मुसिकोट नगरपालिका नेपालको संविधान 2072 अनुसार राज्यको पुनर्संरचना हुँदा 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहमा विभाजन भए अनुसार मुसिकोट नगरपालिका लुम्बिनी प्रदेशमा पर्दछ। यो नगरपालिका राज्यको पुनर्संरचना भएपछि 9वटा ओडामा विभाजित सहित गठन भएको नगरपालिका हो। कृषि, पर्यटन, पूर्वाधार र रोजगार, सुन्दर मुसिकोट समृद्धिको आधार भन्ने मूल मन्त्रका साथ जनसेवा र विकास अभियानमा जुटेको मुसिकोट नगरवासी पवित्र मालिका तीर्थस्थल, पर्यटकीय शिखरमा अवस्थित सालिमे धाम, ऐतिहासिक मुसिकोट दरबार, नेपालमा कफी खेतीको जननी गाउँ आपचौर जस्ता राष्ट्रिय गौरवका ठाउँहरू रहेका छन्। मध्य पहाडी लोकमार्गको समीपमा कुल 114.74 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको 9वटा ओडाहरूमा विभाजित 2068 को जनगणना अनुसार 32,802 जनसङ्ख्या रहेको यस मुसिकोट नगरपालिकामा सडक सञ्जाल सहितका आवश्यक भौतिक पूर्वाधारहरू लगभग सबै ओडाहरूमा पुगेका छन्। विकासका दृष्टिले पछाडि रहे तापनि यस ठाउँमा कृषि, पर्यटन, उद्योग र मानव संसाधन विकासद्वारा मुलुकलाई नै योगदान दिन सक्ने सम्भावना छ। मुसिकोट नगरपालिकाका बासिन्दाहरूको मूल आय स्रोत कृषि र वैदेशिक रोजगारी हो भने रोजगारीको मूल स्रोत कृषिमा 70%, ज्याला मजदुरीमा 10%, व्यापार व्यवसायमा 5%, नोकरीमा 3% र वैदेशिक रोजगारीमा 12% रहेको छ। विभिन्न जात जातिहरूको सम्मिश्रण रहेको यस नगरपालिकामा बसोबास गर्ने विभिन्न जनजातिहरूको आफ्नै कला, संस्कृति, वेशभूषा, रहनसहन रहेका छन्। लोपान्मुख अवस्थामा रहेका यी सांस्कृतिक धरोहरहरूलाई आगामी पुस्ताका लागि जोगाई राख्नु हामी सबैको कर्तव्य बनिसकेको छ। यसैगरी ग्रामीण पर्यटनको अवधारणालाई कार्यान्वयनमा ल्याई यस नगरपालिका क्षेत्रमा रहेको गरिबीलाई न्यूनीकरण गर्न यो नगरपालिकाले आफ्नो प्रयासहरू अगाडि बढाउने कार्यक्रमलाई बढावा दिएको छ। मुसिकोट नगरपालिका नयाँ निर्माण भएको नगरपालिका हो। साथै भौगोलिक हिसाबले विविधता भएकोले यहाँ व्यावसायिक खेतीको सम्भावना प्रबल रहेको छ। नेपालमा पहिलो पटक कफी खेतीको सुरुवात गर्ने गौरवमय इतिहास बोकेको मुसिकोट नगरपालिका विदेशमा सबैभन्दा बढी अर्गानिक कफी निर्यात गर्ने नगरपालिका पनि हो। जापान तथा कोरियामा हालसम्म पनि यहाँको अर्गानिक कफी निर्यात हुँदै आइरहेको छ। नगरपालिकाका विभिन्न भागहरूमा तरकारी खेती, अदुवा खेती, सुन्तला खेती, च्याउ खेतीको लागि उपयुक्त जलवायु र स्थानहरू रहेका छन्। मुसिकोट नगरपालिका 5 आपचौरमा नेपालमै पहिलो अर्गानिक कफी अनुसन्धान केन्द्रको स्थापना पनि गरिएको छ। कुर्घाको मालिका, मुसिकोट दरबार, पौदीको छत्रकोट मन्दिर, वामीको वामी मैदान कोट जस्ता पौराणिक तथा ऐतिहासिक गाथा बोकी जैविक विविधता र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण तपोभूमि सालिमे दह जस्ता पौराणिक स्थलहरू यस नगरपालिकाभित्र रहेका छन्। मुसिकोट नगरपालिकाको उचाइ समुद्री तह ढोडेनी बगर 750 मिटरदेखि सालिमे दह 2400 मिटरसम्म रहेको छ। यसको क्षेत्रफल 114.74 वर्ग किलोमिटर रहेको छ। मुसिकोट नगरपालिकाको पूर्वमा चन्द्रकोट गाउँपालिका, पश्चिममा इस्मा गाउँपालिका र मालिका गाउँपालिका, उत्तरमा बागलुङ जिल्ला र दक्षिणमा रेसुङ्गा नगरपालिका साथै गुल्मी दरबार गाउँपालिका रहेका छन्। मुसिकोट नगरपालिकाको मुसिकोट दरबार कोट, मालिका मन्दिर, सालिमे दह, वामी मैदान कोट, छत्रकोट मन्दिर थामडाँडा, स्वारा गुरुङ होमस्टे, सिद्धेश्वर गुफा, कोटेश्वर गुफा इत्यादि ऐतिहासिक तथा धार्मिक स्थलहरू हुन्। मुसिकोट दरबार कोटमा बडा दशैं, चैते दशैंमा मेला लाग्ने गर्दछ। मालिका मन्दिरमा कार्तिक शुक्ल पक्ष चतुर्दशीका दिन मेला लाग्ने गर्दछ। सालिमे दहमा श्रावण महिनामा, वामी मैदान कोटमा बडा दशैं तथा चैते दशैंमा, छत्रकोट मन्दिर थामा डाँडामा बडा दशैंमा, कोटेश्वर गुफामा श्रावण महिनामा र स्वारा गुरुङ होमस्टेमा पुष 15 गते र अन्य समयमा पनि मेला लाग्ने गर्दछ। बडीघाट खोला, दरम खोला, निस्ती खोला मुसिकोट नगरपालिकामा पर्ने नदी नालाहरू हुन्। बालुवा, गिट्टी, ढुङ्गा, माछा यी खोलाका मुख्य विशेषता रहेका छन्।
वामीटक्सार बजार, भुवाचिदी बजार, इन्द्रेगौडा बजार, तलाफाट बजार, बडागाउँ मैदान, मुसिकोट देउराली र पौदी अमराई बजार मुसिकोट नगरपालिकाका प्रमुख व्यापारिक केन्द्रहरू हुन्। नेपाल सरकारको मिति 2073 11 महिना 27 गतेको घोषणा बमोजिम यो नगरपालिकाको गठन भएको हो। यसको नामाकरण यस नगर क्षेत्रमा रहेको ऐतिहासिक दरबार मुसिकोट दरबारको नामबाट नै रहन गएको छ। साबिकका 7वटा गाविसहरू पुरै र नेटा गाविसका 4वटा ओडाहरूलाई मिलाएर बनाइएको हो। हाल आएर यो नगरपालिका 9वटा ओडाहरूमा विभाजन गरिएको छ।